माथागढी गाउँपालिका वडा नम्बर 2 रुप्से। माथागढीका 8वटा वडामध्ये यो वडा भौगोलिक रूपमा सबैभन्दा सानो वडा हो। भौगोलिक रूपमा सानो भए तापनि यस वडामा धेरै विकास निर्माणका काम भएका छन्। यस वडामा एउटा मात्र माध्यमिक विद्यालय रहेको छ। रुप्सेको माध्यमिक शिक्षा यसैले धानेको छ। डाक्टर रामचन्द्र आचार्यले 13 रोपनी जग्गा दान दिएर श्री कर्णधार माध्यमिक विद्यालयको भौतिक निर्माण भएको हो। अहिले विद्यालयको शैक्षिक, भौतिक र आर्थिक अवस्था मध्यम अवस्थामा छ।
हिउँदे अधिवेशनबाट 2 लाख रुपियाँ विनियोजित गरेर यसलाई हामीले माटो फाले यहाँ मिक्सर हाल्यौँ र यहाँका विद्यार्थी भाइ बहिनीलाई सहजीकरण भयो। यो हामीले यो घेराबार अलिकति यहाँ घेराबार नभएको कारण घेराबार बनाउनुको लागि गाउँपालिकाबाट हामीले 4 लाख रुपियाँ यहाँ विनियोजित भएको छ र यो काम तपाईँले देख्नु भएको छ, यो काम हुँदैछ।
यस वडामा रहेको अर्को विद्यालय हो सपाङदी प्राथमिक विद्यालय। प्राथमिक तहका बालबालिकाका लागि यो विद्यालय निकै उत्कृष्ट विद्यालय मानिन्छ। यस विद्यालयमा बालबालिकाको सुरक्षाका लागि ओडाको आर्थिक सहयोगमा तारजाली लगाउने कार्य गरिएको छ। अन्य ओडामा जस्तै यस ओडामा पनि प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत विभिन्न काम हुँदै आएको छ। यस ओडाका 6 जनाले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत काम पाएका छन्।
पोहोरदेखि रोजगार काममा हिँडिरहेको छ, राम्रै भएको छ हामीलाई रोजगार काम। पोहोर पनि गरियो, असम पनि गरियो, फेरि पनि गर्न पाऊँ, यस्तै काम गरिराखौँ, ठिकै भएको छ। हामी केही गर्न नसक्नेलाई ठिकै छ, सबै राम्रै छ।
यस ओडाले सडक स्तरोन्नतिलाई प्राथमिकता दिएर लागि परेको छ। सडकका क्षेत्रमा ओडा कार्यालयले धेरै लगानी गरेको छ। यहाँको सपाङदी रिङ रोड तथा गाडाखोला कृषि सडक पनि एक नमुना सडक हो। वर्षायातको समयमा पनि सवारी सञ्चालन गर्नका लागि 36 मिटर ढलान गरिएको छ।
र हामी अहिले यहाँ सपाङदीमा छौँ र यो योजनामा सपाङदीमा भएको सपाङदी रिङ रोड तथा गाडाखोला कृषि सडक भन्ने योजनामा छौँ र यो योजनाको कुल विनियोजित रकम चाहिँ 8 लाख थियो भने यसमा चाहिँ हाम्रो ब्याक कटिङ र ढलान र गाह्रो थियो भने यसमा चाहिँ हामीले 1600 मिटर जति चाहिँ ब्याक कटिङ गरेर अहिले हामी बसिरहेको ढलान पनि यही योजनाबाट सञ्चालन भएको थियो।
यस ओडामा स्वास्थ्यको राम्रो सुविधा रहेको छ। कालोपत्रे मोटर बाटोले छोएको भौतिक रूपमा सम्पन्न छ रुप्से स्वास्थ्य चौकी। यस स्वास्थ्य चौकीले गर्भवती तथा सुत्केरी उपचार, परिवार नियोजन सेवा, प्रयोगशाला सेवा लगायतका सेवा दिँदै आएको छ।
त्यसपछि ल्याब सेवा चाहिँ अब हरेक बिहान 10 बजीदेखि 4 बजीसम्म, 5 बजीसम्म रिपोर्ट हेर्नको लागि भनेर ल्याब सेवा पनि सञ्चालनमा छ। ल्याबमा चाहिँ हामीले थप सेवाहरू चाहिँ ल्याएको छौँ। त्यो एउटा चाहिँ यही ओडाबाट चाहिँ कार्यक्रम आएको हुँदा एनालाइजर मेसिनहरू पनि थप गरेर धेरै सेवा चाहिँ हामीले प्रवाह गर्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ यो सेवा पनि सञ्चालनमा आएको छ। यो चाहिँ खासै धेरै भएको छैन, जस 1-1.5 वर्ष जति भयो एनालाइजर ल्याएर चाहिँ अझै थप बिरामीहरूलाई चाहिँ बढावा दिन, जस अब यो अलिकति माथिको हिसाबले चाहिँ तलको बिरामीहरूलाई माथि आउन अलिक समस्या हुने हुँदाखेरि एउटा प्लस पोइन्टको रूपमा चाहिँ आएको छ। त्यसपछि गर्भवती चाहिँ यो हरेक गर्भवती चाहिँ सुरुदेखि नै 8 पटकसम्म चेक गर्न आउनुहुन्छ। अनि 24 आवर सुत्केरी कक्ष पनि छ, किनभने हामी चाहिँ यहीँ बसेर नै सेवा दिने गरेका छौँ।
यस ओडामा पर्यटन प्रवर्धनका धेरै कामहरू भएका छन्। ओडामा पिकनिक स्पट निर्माण गरी आन्तरिक पर्यटकलाई आकर्षण गरेको छ। यसै मध्येको एक पर्यटकीय स्थल हो पिपलडाँडा सामुदायिक वन तथा पर्यटन क्षेत्र अमराई।
पालिकाबाट पनि हामीलाई दह्रो सहयोग भएको हुँदाखेरि यो बनाउने संरचनाहरू बनाउनको लागि के अरे बौद्ध समूहलाई सहयोग गर्नुभएको छ, समर्थन गर्नुभएको छ र त्यही अनुसार हामीले यो अहिले यो बनाइरहेका छौँ।
र अब मान्छेलाई चाहिने सबभन्दा पहिला मान्छे चाहिने पानी, त्यसपछि शौचालय र आउने बस्ने वातावरण राम्रो भएको हुँदाखेरि आकर्षण हुने क्रम जारी छ र आउँदै हुनुहुन्छ र आउने अझै पनि आउनु होला भन्ने, अझै पनि अब आन्तरिक पर्यटक बाह्य पर्यटकहरू पनि आउनु होला भन्ने मेरो धेरै आशा छ।
यस वडाको खहरे बजार क्षेत्रमा बाल उद्यान निर्माण गरिएको छ। बाल उद्यानमा धेरै प्रकारका खेल सामग्री राखिएको छ। यसलाई व्यवस्थित रूपले विकास गर्दै लैजाने वडा कार्यालयको योजना छ।
बालबच्चालाई खेल मैदानहरू त थियो भने खेल्ने चाहिँ केही थिएन। नमुना त भइसकेको थियो, तर यो पिङहरू र यो बस्ने कुर्सी तेरेकहरू र यो पुरा घेराउ टाइलहरू थिएन। अहिले चाहिँ यो माथागढी गाउँपालिकाको 5 लाखको विनियोगले यो पुरा सम्पन्न भएको छ।
फुटबल ग्राउन्ड पनि रहेको छ। खेलाडीहरू खेलिसकेर आउँदा पानी खानको लागि धेरै समस्या थियो यस पार्कमा। अनि त्यसले गर्दा चाहिँ हामीले यहाँ एउटा खानेपानीको व्यवस्था गरेको छौँ, जसको चाहिँ 5 लाखको रकमको योजना छ। यसमा चाहिँ 3टा धाराहरू बनेको छ र यसले गर्दा चाहिँ धेरैजना खेलाडीहरू यहाँ आउने बच्चाहरूलाई चाहिँ पानी खानको लागि खेलिसकेर आएर पानी खानको लागि चाहिँ धेरै सजिलो भएको छ।
यो वडामा कृषि, शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन लगायतका क्षेत्रमा धेरै काम भएका छन्।
80-81मा हामीले यो गाउँपालिकाको विनियोजित बजेटबाट हामीलाई सिलिङमा 33 लाख रुपियाँ वडालाई परेको थियो। अनि गाउँपालिका स्तरीय बजेट चाहिँ 39 लाख गर्दा अब 73 लाख लगभग त्यति विनियोजित भएको थियो। अब प्रदेशबाट 10 लाख छ, त्यो काम सुचारू भएको छ। अनि यो समपुरुख भनेर 25 लाख गाउँपालिका, 25 लाख चाहिँ प्रदेश समपुरुखको बजेट चाहिँ मोहने भीमात भन्नेमा काम लगभग लगभग 80% सम्पन्न भइरहेको छ, काम सुचारू छ। त्यो पनि अब सम्पन्न त अब त्यहाँको जनतालाई लाभदायक त अझै धेरै रकमको चाहिँ खाँचो छ। त्यो खाँचोलाई हामी सङ्घ प्रदेशतिर भिड्नेछौँ भन्ने अपेक्षा राखेका छौँ। यो हाम्रो 5 वर्ष कार्यकालमा चाहिँ सबै नभए पनि हाम्रो जटिलतालाई चाहिँ सामना गर्ने लक्ष्य लिएका छौँ। हामी यो गाउँपालिकाको निर्भरता बजेटले नभइकन सङ्घ प्रदेशसँग हामी अब सांसद प्रतिनिधि सांसद अनि प्रदेश सांसदहरूसँग गुहार लिएका छौँ। पक्कै पनि उहाँहरूले चाहिँ हाम्रो कुरा लिएर चाहिँ बजेट अब भित्र्याउनु हुनेछ भन्ने अपेक्षा छ। हामीले 80-81को बजेटमा लगभग लगभग कामहरू 70-75%मा चाहिँ पर्सेन्ट हामी काम गरिसकेका छौँ। लक्षित वर्गको कामहरू जनजाति र महिला र दलित भन्ने हाम्रो यो कार्यक्रम सुरु गर्नको लागि आज समितिको बैठक बसेको थियो। हामीले यो काम गर्ने भनेर निर्धारण गरेर अब हामी छिट्टै नै यसलाई चाहिँ अब कार्यक्रम सुरु गर्ने र सम्पन्न गर्नेछौँ। ज्येष्ठ नागरिकहरूको सम्पन्न भयो। हाम्रो धेरै अब हामीले यो बजेटमा आएको सम्झौताहरू सबै सकिसक्यौँ। अब हामी लगभग लगभग चाहिँ 21-22वटा हाम्रो फरफारक भइसक्यो। हाम्रो 31-32वटा चाहिँ हाम्रो विनियोजित टुक्री योजनाहरू थियो। हाम्रो अब 8-9वटा मात्र बाँकी छ। एउटा युवा लक्षित काम चाहिँ लक्षितमा चाहिँ अब युवा लक्षित छ। बालबालिका कार्यक्रम चाहिँ हाम्रो यो नयाँ साल लाग्ने बित्तिकै हामीले सम्पन्न गर्नेछौँ। आउँदो 81-82 सालको कुरामा हामीले यो पूर्वाधारभन्दा पनि अब शिक्षा स्वास्थ्यतिर अगाडि बढ्ने, स्तर उन्नतिको कामहरू चाहिँ दिगो काम गर्ने भनेर हामी बजेटको चाहिँ तर्जुमालाई चाहिँ फेरि टोल संयोजकलाई बोलाएर कहाँ बजेट चाहिँ दिगो रूपले हाल्न मिल्छ त्यही बजेटलाई चाहिँ दिगो रूपले आफ्नो नाम चल्ने हिसाबले हाम्रो कार्यकालमा चाहिँ 2081 82 84 भित्रमा गरेका कामहरू, फल्ना वडा अध्यक्ष भएको बेलामा भएको कामहरू यिनै यिनै भन्ने चाहिँ हामीले पनि एउटा ध्रुवतारा बनाउने लक्ष्य लिएर अगाडि बढ्नेछौँ।